नमस्ते हजुरलाई मेरो भ्लगमा स्वागत छ है।
But sometimes this rhinos can be very dangerous.
यहाँ हाम्रो दाई हुनुहुन्छ, शुक्र दाई।
Sometimes, like a rhino, I have a video fighting is one and that one.
उहाँले चाहिँ आफ्नो गेस्टलाई चाहिँ ब्रिफिङ दिइरहनु भएको छ गैँडाको बारेमा। दुईवटा गैँडा छ, अलरेडी गैँडा देखिसक्यो।
Really, yeah.
उहाँले चाहिँ मजाले गैँडा हेर्नु भएको छ। गैँडा चाहिँ यतापट्टि साइडमा हुनुहुन्छ हाम्रो मेघौली सर है।
दक्षिणपट्टि साइडमा।
मजाले आनन्दले पछाडिपट्टिको भ्यूहरू पनि हेर्न सक्नुहुन्छ। यसको नाम चाहिँ मेघौली है। यो चाहिँ सानोदेखि हाम्रो चितवन राष्ट्रिय निकुञ्ज र एनटिएनसीले चाहिँ हुर्काएको यसलाई। यो चाहिँ हाम्रो सौराको गहना, हाम्रो चितवनको गहना, नेपालको गहना, एकसिङे गैँडा है। यसले चाहिँ यो गैँडालाई, यो गैँडा भन्दा गैँडाहरूलाई चाहिँ गैँडा, चित्तल, जरायो, बाघ, हात्तीलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। यो संरक्षण गरेमा विदेशी पर्यटकहरू, स्वदेशी होइन, इन्डियनहरू, बाहिरबाट आउने पर्यटकहरू यही हेर्न आउने हो है।
मेरो व्हाट्सएपमा भोलि आउनु पर्छ।
मजाले तपाईँको हेर्नुहोस्, यो पर्यटकहरूले हेर्न आउने ठाउँ हो यो। मजाले आनन्दले चलिरहेछ। सबै विदेशीहरू पर्यटकहरू चाहिँ यो गैँडा हेर्न आउने। गैँडा भनेको विश्वमा लोप भइसकेको छ। यो इन्डिया र नेपालमा मात्रै पाउँछ। र चितवनमा एक्चुअली गैँडाको काउन्टिङ चाहिँ 694वटा छ है। हाम्रो नेपालमा चाहिँ काउन्टिङ हुने भनेको जस्तै चितवनमा काउन्टिङ हुने भनेको बाघ र गैँडाको मात्रै है। देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि चाहिँ गैँडा छ मजाले है। यहाँ मजाले यतापट्टि साइडमा पर्यटकहरू, विदेशी पर्यटकहरू रमाउनु भएको छ गैँडा देखेर। यो चाहिँ उनीहरूको फर्स्ट टाइम हो, उनीहरूको देशमा पाउँदैन यस्तो गैँडा। यो चाहिँ नेपाल र इन्डियामा मात्रै पाउँछ स्पेसली। देख्न सक्नुहुन्छ। यो चाहिँ मेल हो है, मेघौली। यो चाहिँ भाले हो यो है। हेर्नुहोस् कति मजाले चरिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यतापट्टि साइडमा विदेशी पर्यटकहरू हुनुहुन्छ मजाले। हाम्रो यहाँ दाजुले लिएर आउनुभएको छ गैँडा, यतापट्टि साइडमा मजाले चरिरहेको छ। यसलाई चाहिँ हामीले जस्तै गाउँघरमा जान्छ, नाली बाली सबै खान्छ, तर हामीले चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ नकुट्नुहोस्, नहिर्काउनुहोस् भन्छौँ। किनकि यही हेर्नको लागि विदेशी र स्वदेशी पर्यटकहरू पैसा तिरेर नेपाल आउने गर्दछ है। त्यही भएर हाम्रो जति पनि सौरा बासिन्दा हुनुहुन्छ उहाँले चाहिँ प्लिज कसैले चाहिँ गैँडाहरू अब खान्छ, गैँडाले नखाने होइन, नाली बाली खान्छ होइन। कतिपयले चाहिँ हामीले चाहिँ पिट्दैनौँ, पिट्ने पनि होइन यस्तोलाई, यो गैँडाहरूलाई है। कसैले पनि नहिर्काउँ। सकेसम्म बरु कसैको नाली बाली खाएको छ भने तुरुन्तै एनटिएनसी र हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा पूर्वी सेक्टरमा खबर गरिदिनु होला। उनीहरू आएर हात्तीले स्कटिङ गरेर चाहिँ जङ्गलतिर लिएर जानुहुन्छ है, लिएर जान्छ गैँडालाई। त्यो चाहिँ तपाईँहरूलाई मैले एउटा सजग गर्दछु। बाटोमा हिँड्दाखेरि भयो, तपाईँको गाउँघरतिर अहिले धानको सिजन छ, कतिपय धान खाइदिएको छ यसले, मान्छेहरू एग्रेसिभ हुन्छ होइन, हुन्छ, तर एग्रेसिभ भएर के गर्ने, उसको बासिन्दा नै मान्छेहरूले मासेर बसेको कारणले गर्दा गैँडा चाहिँ गाउँतिर छिर्ने हो। अब त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नु होला। यसलाई चाहिँ कदापि कुनैले पनि हाम्रो सौरा बासिन्दा, हाम्रो चितवन राष्ट्रिय निकुञ्जको बासिन्दा, वरिपरि बस्ने बासिन्दाहरूले कसैले पनि उहाँहरूलाई ढुङ्गा मुढा चाहिँ प्लिज नगरिदिनु होला है। यो मेरो आग्रह छ हजुरहरूलाई। ल, मैले चाहिँ अर्को भ्लगमा हजुरहरूलाई फेरि देखाउँछु है।